Justice for Garima Chaudhary. गरिमा चौधरीको लागि जति पनि साथीहरू चाहिँ सडकमा उत्रिनु भएको छ नि, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अझै पनि घरमा बस्नुभएको साथीहरू चाहिँ सडकमा जानुहोस्, गरिमा चौधरी बहिनीको लागि, नानुको लागि चाहिँ न्याय माग्नुहोस् है। र गरिमा बहिनीको न्यायको लागि चाहिँ जति पनि आन्दोलन गरिराख्नु भएको छ नि, तपाईँहरू फेरि पार्टीको त्यो टी सर्ट लागेर, पार्टीको ब्याज लगाएर होइन, पार्टीको कुरा गर्दै आन्दोलनमा नजानु होला है प्लिज। एक दुईजना मान्छेहरू चाहिँ मैले देखिरहेको छु पार्टीको त्यो टी सर्ट लगाएर होइन, अझै खुलमखुला भन्दाखेरि श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टीको यो मान्छेहरू चाहिँ न्याय माग्न गइरहेको छ एउटा बच्चीको लागि, अनि तपाईँहरूले चाहिँ पार्टीको टी सर्ट फुकालेर जानुहोस् है कृपया। यो चाहिँ कति पनि राम्रो होइन। एउटा बच्चीलाई त्यसरी मारेको छ, एउटा बच्चीको न्यायको लागि तपाईँहरू आन्दोलन गर्न जाँदै हुनुहुन्छ भने त्यो पार्टीको टी सर्ट फुकालेर जानुहोस् र पार्टीको त्यो तपाईँहरूको त्यो पार्टीको त्यो सिद्धान्त भन्ने हुन्छ नि, त्यसलाई चाहिँ घरमै राखेर जानु होला कृपया। अलिकति लाज लाग्दैन तपाईँहरूलाई? एउटा बच्चीको न्यायको लागि आन्दोलन गर्न जाँदाखेरि पार्टीको टी सर्ट फुकालेर जानुपर्छ भने त्यति पनि थाहा हुँदैन तपाईँहरूलाई? लाज लाग्छ यार यिनीहरूलाई देखेर। जेमा पनि टी सर्ट, जेमा पनि पार्टीको होइन, जेमा पनि राजनीति। पहिला पहिला पुराना दलहरूले राजनीति गर्थे जेमा पनि, अहिले यो नयाँ पार्टी हर्केको पार्टीले जेमा पनि राजनीति गरिरहेको छ यार। कसरी न्याय माग्नुहुन्छ त्यो बच्चीको लागि पार्टीको टी सर्ट लगाएर? पार्टीको कुरा त आफ्नो बैठकमा हुने होला होइन, आन्तरिक कुरा हुने होला, पार्टीभित्र छलफल हुने होला कसरी अगाडि बढ्ने भनेर। तर एउटा बच्चीको लागि, एउटा बच्चीको न्यायको लागि आन्दोलनमा जाँदै गर्दा तपाईँको पार्टी घरमा, तपाईँको पार्टीको टी सर्ट घरमा फुकालेर राख्नुहोस् र बल्ल आन्दोलनमा जानुहोस् के। त्यहाँ तपाईँ पार्टीको मान्छे भएर आन्दोलनमा जाने होइन के, पार्टीको मान्छे भएर न्याय माग्न जाने होइन। त्यहाँ आम नागरिकहरू न्याय माग्न गइरहेको छ, आम नागरिक सरह भएर जानुहोस् के तपाईँहरू। यस्तो मान्छेहरूलाई देख्दा, यस्तो पार्टीलाई देख्दा महा कसम लाज लाग्छ मलाई। अब चाहिँ अति नै भयो भनेर यो फाँसीको सजाय चाहिँ अहिले माग गरिराख्नु भएको छ। आन्दोलन गर्दै गर्दाखेरि सबैजनाले चाहिँ फाँसीको सजाय हुनैपर्छ यो बलात्कारीलाई भनेर। तर फाँसीको सजाय दिनको लागि चाहिँ नेपालमा अहिलेसम्म त्यस्तो कानुन चाहिँ बनेको छैन र रासपा सरकार एक्लैले चाहिँ त्यो संविधान संशोधन चाहिँ गर्न सक्दैन साथी हो, संविधान संशोधन चाहिँ गर्न सक्दैन। तर यति भन्दै गर्दा यो हत्यारा छ नि जुन, त्यो हत्यारालाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ हुनैपर्छ क्या। यति सानो 3 वर्षको बच्चीलाई यार, 3 वर्षको बच्चीलाई यति निर्मम तरिकाले मारेको छ नि बलात्कार गरेर, मासला खातेलाई कारबाही चाहिँ हुनैपर्छ। कुनै पनि हालतमा कारबाही चाहिँ गर्नैपर्छ, कुनै पनि हालतमा छोड्नु हुँदैन। त्यसको शरीर बिस्तारै काटेर नुन खुर्सानी छरेर तडपाई तडपाई जेलमा राख्नुपर्छ त्यसलाई। अति के यार, त्यो सानो बच्चा यार, 3 वर्षको बच्चालाई के थाहा हुन्छ भनेको के? के थाहा हुन्छ, के फिल हुन्छ, के 3 वर्षको बच्चालाई देखेर त्यसलाई चाहिँ के फिल आयो भनेको के? बलात्कार गर्नुपर्ने साला खाते कुकुर साला गधा। त्यो खाते चाहिँ एउटा होइन खलासी गरेर हिँड्दो रहेछ। खलासी गरेर हिँड्ने मान्छे चाहिँ पढेको हुँदैन भन्न खोजेको होइन, तर त्यसको व्यवहारबाट पनि प्रष्ट हुन्छ कि त्यसले पढेकै छैन क्या त्यो खाते होइन। र नपढेकोले मात्रै बलात्कार गर्छ भन्ने पनि होइन, फेरि पढेकाहरूले नै बलात्कार गर्न सक्छ होइन। तर पनि हाम्रो शिक्षामा नै एकदमै सुधार गर्नु जरुरी छ जस्तो लाग्छ क्या। प्रत्येक नेपालीहरूलाई चाहिँ पढाउनु पऱ्यो, शिक्षामा चाहिँ वञ्चित गर्नु भएन। सुरुबाट सानोबाट नै शिक्षा चाहिँ दिनु पऱ्यो होइन। र हाम्रो कलाकारहरू हुनुहुन्छ नि नेपालको खतरा खतरा सेलिब्रेटीहरू, यो विषयमा एक शब्द बोल्नुभएको छैन। ठुटखट बोल्नेहरू चाहिँ बोल्नुभएको छ। जस्तै हामी टिकटकमा भिडियोहरू बनाउँछौँ, फेसबुकमा भिडियोहरू बनाउँछौँ होइन, सानो सानो हामी एक दुई सयजनाले मात्र चिन्नुहुन्छ, हामीले चाहिँ बनाएको छौँ। तर यहाँ जसको फिल्म लाग्छ उनीहरूको फिल्म लाग्ने बित्तिकै होइन पब्लिक माझ गएर कत्रो कत्रो कुरा गर्ने मान्छेहरू नै यहाँ एक शब्द बोलेको देखिरहेको छैन मैले होइन। उनीहरूको फिल्म लाग्नु हुँदैन, फिल्म लाग्नभन्दा एक महिना अगाडिबाट नै पुरा सोसल मिडिया देख्नु लगाए, दर्शकहरू भेट्नलाई उनीहरूलाई फुर्सद हुन्न, तर यस्तो कुरामा बोल्नसम्म सक्दैन के। त्यो आन्दोलनमा जानु त ठुलो कुरा परको कुरा, एउटा आफ्नो सोसल मिडियाबाट बोल्नसम्म सक्दैन। यस्ता यस्ता सेलिब्रेटीहरूलाई चाहिँ मा कसम धिक्कार छ कि यिनीहरूको फिल्मै बहिष्कार गर्नुपर्छ। जुन जुन यस्तो केसहरूमा बोलेको हुँदैन नि, यिनीहरूको फिल्मै बहिष्कार गर्नुपर्छ। अब सिधै कुरा हो। मैले चाहिँ आफ्नो ठाउँबाट आफूले सकेको आवाजहरू चाहिँ उठाइरहेको छु। दोषीलाई कडाभन्दा कडा कारबाही हुनैपर्छ, त्यसमा दुई मतै छैन। के सकिन्छ क्या त्यसलाई, कतिसम्मको हदैसम्मको कारबाही गर्न सकिन्छ, कारबाही चाहिँ हुनैपर्छ। र र यस्ता दोषीहरूलाई चाहिँ कसरी हुन्छ, फाँसीको व्यवस्था पनि हुनैपर्छ। को को मिलेर हुन्छ, कानुन संशोधन गरेर, संविधान संशोधन गरेर भए पनि यस्ता दोषीलाई, यस्ता बलात्कारीहरू, यस्ता हत्याराहरूलाई चाहिँ एकदमै फाँसीको सजाय हुनैपर्छ क्या। बलात्कार गरेर जतिले पनि हत्या गरिरहेको हुन्छ नि, यिनीहरूको चाहिँ सामान काटेर नुन खुर्सानी दलेर रोड रोडमा छोड्नुपर्छ क्या। यस्ताहरूलाई चाहिँ यत्तिकै छोड्न चाहिँ हुँदैन। र गरिमा बहिनीको न्यायको लागि चाहिँ जति पनि आन्दोलन गरिराख्नु भएको छ नि, तपाईँहरू फेरि पार्टीको त्यो टी सर्ट लागेर, पार्टीको ब्याज लगाएर होइन, पार्टीको कुरा गर्दै आन्दोलनमा नजानु होला है प्लिज। एक दुईजना मान्छेहरू चाहिँ मैले देखिरहेको छु पार्टीको त्यो टी सर्ट लगाएर होइन, अझै खुलमखुला भन्दाखेरि श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टीको यो मान्छेहरू चाहिँ न्याय माग्न गइरहेको छ एउटा बच्चीको लागि, अनि तपाईँहरूले चाहिँ पार्टीको टी सर्ट फुकालेर जानुहोस् है कृपया। यो चाहिँ कति पनि राम्रो होइन। एउटा बच्चीलाई त्यसरी मारेको छ, एउटा बच्चीको न्यायको लागि तपाईँहरू आन्दोलन गर्न जाँदै हुनुहुन्छ भने त्यो पार्टीको टी सर्ट फुकालेर जानुहोस् र पार्टीको त्यो तपाईँहरूको त्यो पार्टीको त्यो सिद्धान्त भन्ने हुन्छ नि, त्यसलाई चाहिँ घरमै राखेर जानु होला कृपया। अलिकति लाज लाग्दैन तपाईँहरूलाई? एउटा बच्चीको न्यायको लागि आन्दोलन गर्न जाँदाखेरि पार्टीको टी सर्ट फुकालेर जानुपर्छ भने त्यति पनि थाहा हुँदैन तपाईँहरूलाई? लाज लाग्छ यार यिनीहरूलाई देखेर। जेमा पनि टी सर्ट, जेमा पनि पार्टीको होइन, जेमा पनि राजनीति। पहिला पहिला पुराना दलहरूले राजनीति गर्थे जेमा पनि, अहिले यो नयाँ पार्टी हर्केको पार्टीले जेमा पनि राजनीति गरिरहेको छ यार। कसरी न्याय माग्नुहुन्छ त्यो बच्चीको लागि पार्टीको टी सर्ट लगाएर? पार्टीको कुरा त आफ्नो बैठकमा हुने होला होइन, आन्तरिक कुरा हुने होला, पार्टीभित्र छलफल हुने होला कसरी अगाडि बढ्ने भनेर। तर एउटा बच्चीको लागि, एउटा बच्चीको न्यायको लागि आन्दोलनमा जाँदै गर्दा तपाईँको पार्टी घरमा, तपाईँको पार्टीको टी सर्ट घरमा फुकालेर राख्नुहोस् र बल्ल आन्दोलनमा जानुहोस् के। त्यहाँ तपाईँ पार्टीको मान्छे भएर आन्दोलनमा जाने होइन के, पार्टीको मान्छे भएर न्याय माग्न जाने होइन। त्यहाँ आम नागरिकहरू न्याय माग्न गइरहेको छ, आम नागरिक सरह भएर जानुहोस् के तपाईँहरू। यस्तो मान्छेहरूलाई देख्दा, यस्तो पार्टीलाई देख्दा महाकसम लाज लाग्छ मलाई। के भन्ने के यिनीहरूलाई यार, जेमा पनि राजनीति घुसाएको छ, जेमा पनि पार्टीको झन्डा बोकेको छ, जेमा पनि पार्टीको टी सर्ट लगाएर हिँडेको छ, लाज छैन यार। अझै यस्ताहरूले देश बनाउने रे, यस्ताहरूले चाहिँ अनि राजनीति गर्ने रे, अनि यस्ताहरूले नेपाली नागरिकहरूलाई चाहिँ न्याय दिने रे के, जसले एउटा पार्टीको टी सर्ट फुकालेर न्याय माग्न सकेको छैन खातेहरू। अनि यो खुइली यो गरिमा चौधरी बहिनीको आन्दोलनमा गएर न्यायको लागि बोल्यो भन्नु होला तपाईँहरूले होइन, यो बोलेको आफ्नो लागि हो होइन, किनकि यसले बालेन सरकारको बारेमा यति धेरै विरोधहरू गरेर भिडियोहरू बनाइरहेको हुन्छ, यति शब्द मुख छाडेर भिडियोहरू बनाइरहेको हुन्छ नि यसले। यो गरिमा चौधरीको न्यायको लागि बोलेकै होइन यो दुम्बिनी, सबै थाहा छ यसको बारेमा होइन। बालेन सरकार, रवि, रासपा घन्टे घन्टे भनेर मात्रै भिडियोहरू बनाइरहेको हुन्छ यसले। त्यसैले यो गरिमा चौधरीको लागि चाहिँ यो गएको होइन, यो आफ्नो लागि गएको, यो बालेनको विरोध गर्न गएको, बालेनको यो बालेनलाई मन पराउँदैन नि त यसले, बालेन सरकारलाई मन पराउँदैन, केपी शर्मा ओलीको सरकारलाई मन पराउँछ नि त यसले, त्यसको लागि मात्रै गएको यो। धेरै बोल्दैछ त्यहाँ गएर पत्र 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 मादर स्वार्थ, आफ्नो स्वार्थको लागि मान्छेहरू होइन, आफ्नो स्वार्थको लागि आन्दोलनमा गइरहेको छ न्यायको लागि भनेर के। यस्तो मान्छेहरूलाई किन लाज लाग्दैन यार? आफ्नो स्वार्थको लागि पनि आन्दोलनमा गएको हुन्छ, आफ्नो स्वार्थको लागि पनि कसैलाई, आफ्नो स्वार्थको लागि कसैलाई न्याय दिन्छु भनेर आन्दोलनमा गएको हुन्छ। ठिक म्यासला स्वार्थ, आफ्नो स्वार्थ त घरमा थन्काएर जाने हो कि यार। लाज पनि लजाउँछ यार यिनीहरूलाई देखेर यार होइन। जे होस् जे होस्, गरिमा चौधरी त्यति सानो नानीले चाहिँ न्याय पाउनु पर्यो, अरू कुरा केही पनि थाहा छैन होइन। जोसुकैको सरकार होस् मतलब छैन, हत्यारालाई कडाभन्दा कडा कारबाही हुनु पर्यो र ती बाबुआमाले न्याय पाउनु पर्यो, त्यो सानो नानीले न्याय पाउनु पर्यो। म सरकारसँग विनम्र अनुरोध गर्छु, एकदमै सूक्ष्म तरिकाले छानबिन भएर दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ हुनै पर्यो। अरू कुरा केही पनि थाहा छैन। र आन्दोलनमा जानुभएका मान्छेहरू चाहिँ जति पनि जानुभएको छ राम्रोसँग आन्दोलन गर्नुहोला, शान्त तरिकाले आन्दोलन गर्नुहोला। एकजना चेलीलाई न्याय दिलाउनु, एकजना सानो नानीलाई चाहिँ न्याय दिलाउनै पर्छ। आन्दोलनमा जाँदै गर्दा तपाईँहरूको त्यो पार्टीको ट्याग चाहिँ घरमै फुकालेर जानुहोला, पार्टीको टी सर्ट चाहिँ घरमै फुकालेर जानुहोला। तपाईँ एउटा पार्टीको नाताले होइन, एउटा नागरिकको हैसियतले चाहिँ त्यहाँ जानुहोला।
मैले धेरैजना मान्छेहरूलाई चाहिँ देखिरहेको छु, त्यहाँ पार्टीको हैसियतले पार्टीको प्रचार प्रसारको लागि टी सर्ट लागेर ब्याज लगाएर गइरहेको मैले देखिरहेको छु। त्यो ब्याज घरमा फुकालेर र पार्टीको मान्छे, पार्टीको सदस्य घरमा राखेर त्यो आन्दोलनमा जानुहोला र एउटा बच्चीलाई न्याय दिलाउनको लागि एउटा बच्चीलाई चाहिँ न्याय दिनुहोला।